ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता आत्मसंयम योग नामक 6 अध्याय। श्री भगवानले भन्नुभयो, जसले कर्मफलको आश्रय नलिएर कर्तव्य कर्म गर्दछ ऊ सन्यासी तथा योगी हो। केवल अग्नि र कर्तव्य कर्मको त्याग गर्दैमा कोही सन्यासी अर्थात् योगी हुँदैन। हे अर्जुन, जसलाई सन्यास भनिन्छ त्यसलाई तिमी योग जान, किनकि संकल्पको त्याग नगर्नेहरू कोही पनि योगी हुँदैनन्। योगमा प्राप्त हुने इच्छा भएका मननशील पुरुषको लागि योगको प्राप्तिमा निष्काम भावले कर्म गर्नको लागि भनिन्छ र योग प्राप्त भएका मानिसहरूको जुन सर्वसंकल्पको अभाव छ त्यसलाई कल्याणको साधन बताइन्छ। जो योगी जुन कालमा न त इन्द्रियको भोगमा र न सकाम कर्ममा नै आसक्त रहन्छ त्यस कालमा सर्वसंकल्पको त्यागी पुरुषलाई योगारूढ भनिएको छ। आफ्नै मनद्वारा आफ्नो संसार समुद्रबाट उद्धार गर र आफूलाई अधोगतिमा नपार, किनकि यो मन नै आफ्नो मित्र हो र यो मन नै आफ्नो शत्रु हो। जुन जीवात्माले मन र इन्द्रियसहित शरीर जितेको छ त्यस जीवात्माको त मन नै मित्र हो र जसले मन तथा इन्द्रियहरूसहित शरीर जितेको छैन उसको लागि त्यही मन नै सबैभन्दा ठुलो शत्रु हो। आफ्नो मनलाई जितेर मनलाई नियन्त्रण गरी शान्ति प्राप्त गरेको परमात्मामा समाहित भएको मानवको लागि सर्दी गर्मी र सुख दुखादि तथा मान र अपमान सबै समान हुन्छ। जसको अन्तःकरण ज्ञान विज्ञानबाट तृप्त छ, जसको स्थिति विकार रहित छ, जसको इन्द्रियहरू जितिएको छ र जसको लागि माटो, ढुङ्गा र सुन समान छ त्यो योगयुक्त छ, यस्तो बताइएको छ। सुहृद, मित्र, बैरी, उदासीन, मध्यस्थ, द्वेष्य र बन्धुगणमा, धर्मात्मामा र पापीहरूमा पनि समान भाव राख्नेहरू अत्यन्त श्रेष्ठ छन्। मन र इन्द्रियहरूसहित शरीरलाई वशमा राख्ने आशारहित र संग्रहरहित योगी एक्लै एकान्त स्थानमा स्थित भएर आत्मालाई निरन्तर परमात्मामा लगाओस्। शुद्ध भूमिमा जसको माथि क्रमशः कुशासन, मृगछाला र वस्त्र बिछ्याइयोस्, जुन न धेरै अग्लो र न धेरै होचो, यस्तो आफ्नो आसनलाई स्थापना गरेर त्यो आसनमा बसेर चित्त र इन्द्रियको क्रियाहरूलाई वशमा राख्दै मनलाई एकाग्र गर्दै अन्तःकरणको शुद्धिको लागि योगको अभ्यास गरोस्। शरीर, शिर र गर्दन समान एवं अचल धारण गर्दै र स्थिर भएर आफ्नो नाकको अगाडिको भागमा दृष्टि अड्याउँदै अन्य दिशाहरूलाई नहेर्दै ब्रह्मचारीको व्रतमा स्थित भयरहित तथा शान्त अन्तःकरण भएको सावधान योगी मनलाई रोक्दै ममा चित्तवाला र मेरो परायण भएर स्थित बनोस्। मनलाई वशमा राखिएको योगी यस प्रकार आत्मालाई निरन्तर म परमेश्वरको स्वरूपमा लगाउँदै ममा रहेको परमानन्दको पराकाष्ठा रूप शान्तिलाई प्राप्त गर्दछ। हे अर्जुन, यो योग न त धेरै खानेहरूलाई, न बिल्कुल नखानेहरूलाई।
न धेरै सुत्ने स्वभाव भएकाहरूलाई र न सधैँ जागृत रहनेलाई नै सिद्ध हुन्छ। दुःखहरूको नाश गर्ने योग त यथायोग्य आहार विहार गर्नेलाई, निष्काम कर्ममा यथायोग्य चेष्टा गर्नेलाई र यथायोग्य सुत्ने तथा उठ्नेलाई नै सिद्ध हुन्छ। अत्यन्त वशमा गरिएको चित्त जुन बेला परमात्मामा नै पूर्ण रूपले स्थित हुन्छ, त्यस समयमा सम्पूर्ण स्पृहा रहित पुरुष योग युक्त छ, यस्तो बताइएको छ। जसरी वायु रहित स्थानमा रहेको दीपक चलायमान हुँदैन, त्यस्तै उपमा परमात्माको ध्यानमा लागेको योगीको जितिएको चित्तको बताइएको छ। योगको अभ्यासबाट निरूढ चित्त जुन अवस्थामा उपराम हुन जान्छ र जुन अवस्थामा योगको अभ्यासले विशुद्ध गरेको मनले आत्मामा नै सन्तुष्ट रहन्छ, इन्द्रियहरूको विषय ग्रहणबाट प्रभावित नहुने शुद्ध चित्तबाट प्राप्त आनन्दको अनुभवमा स्थित योगी परमात्माको स्वरूपबाट विचलित हुँदैन। परमात्माको प्राप्तिरूप परमानन्दलाई प्राप्त गरेका योगी अर्को कुनै पनि सुखमा मोहित हुँदैनन् र यस अवस्थामा स्थित योगी अत्यन्त भारी दुःखमा पनि विचलित हुँदैन। दुःखरूपी सांसारिक भौतिक सामग्रीको आसक्तिबाट टाढा हुनु योग हो, त्यसलाई बुझ्नै पर्दछ। साथै दृढ संकल्प लिएर विचलित नभइकन अभ्यास गर्नु पर्दछ। अनावश्यक कल्पनाबाट उत्पन्न कामनाहरूलाई सम्पूर्ण रूपले त्यागेर र मनद्वारा इन्द्रियहरूको विषयलाई सबैतिरबाट रोकेर क्रमशः बिस्तारै अभ्यास गर्दै उपरतिलाई प्राप्त गर्दै तथा धैर्ययुक्त बुद्धिद्वारा मनलाई परमात्मामा स्थित गर्दै एकाग्रतालाई प्राप्त गर्नु पर्दछ। यो अस्थिर र चञ्चल मन जुन जुन शब्दादि विषयको मद्दतले संसारमा विचरण गर्दछ, त्यो त्यो विषयबाट हटाउँदै यसलाई बारम्बार परमात्मामा नै लगाउनु पर्दछ। जसको मन पूर्णतया शान्त छ, त्यो पापबाट रहित भएको, रजोगुण शान्त भएको, सच्चिदानन्द घन ब्रह्मको साथ एउटै भाव भएको योगीलाई उत्तम आनन्द प्राप्त हुन्छ। त्यो पाप रहित योगी यसरी निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक परब्रह्म परमात्माको प्राप्ति रूप अनन्त आनन्दको अनुभव गर्दछ। सर्वव्यापक म परमात्मामा एउटै भावले स्थिति रूप योगयुक्त आत्मा भएको तथा समदर्शी योगी आत्मालाई सम्पूर्ण भूतमा स्थित र सम्पूर्ण भूतलाई आत्मामा रहेको देख्दछ। जो व्यक्ति सर्वत्र मलाई नै व्यापक देख्दछ र सम्पूर्ण भूतलाई ममा नै रहेको देख्दछ, उसको लागि म अदृश्य रहन्न र ऊ मेरो लागि अदृश्य रहँदैन। जो व्यक्ति एउटै भावले सम्पूर्ण भूतमा आत्मरूपले अवस्थित मलाई भज्दछ, त्यो योगी सबै प्रकारले कार्य गरेर पनि सधैँ ममा नै विराजमान हुन्छ। हे अर्जुन, जसले सम्पूर्ण भूतहरूलाई आफूसँग तुलना गरेर सम देख्दछ र सुख वा दुःखलाई पनि सबैमा सम देख्दछ, त्यो योगी परिपूर्ण छ। अर्जुनले भन्नुभयो, हे मधुसूदन, जुन यस योगको यो पद्धतिलाई तपाईले समभावले भन्नुभयो, मनको चञ्चलता र अस्थिरताको कारण म यसको स्थायित्व देख्दिन। हे कृष्ण, यो मन बडा चञ्चल, प्रमथ स्वभावको, ज्यादै हठी र बलवान छ। त्यसैले यसलाई वशमा गर्नु भनेको म वायुलाई रोक्नु समान अत्यन्त कठिन मान्दछु। श्री भगवानले भन्नुभयो, हे महाबाहो, निसन्देह मन चञ्चल र वशमा राख्न कठिन छ, तर हे कुन्तीपुत्र अर्जुन, यो अभ्यास र वैराग्यले वशमा आउनेछ। असंयमित मन भएको पुरुषको लागि योग प्राप्त गर्न कठिन छ र मन वशमा राखेको प्रयत्नशील पुरुषको लागि प्राप्त हुन सजिलो छ। यस्तो मेरो मत छ। अर्जुनले भन्नुभयो, हे कृष्ण, जो योगमा श्रद्धा राख्दथ्यो तर संयमी नहुँदा मन अन्तकालमा योगबाट विचलित भएको पुरुष योगको सिद्धिलाई प्राप्त नगरेर कुन गतिलाई प्राप्त गर्दछ? हे महाबाहो, ब्रह्म प्राप्तिको मार्गमा मोहित र आश्रय रहित पुरुष छिन्न भिन्न बादल जस्तै दुवैतिरबाट विचलित भई नष्ट हुने त होइन। हे कृष्ण, मेरो यो आशंकालाई सम्पूर्ण रूपले चिर्नको लागि तपाई नै योग्य हुनुहुन्छ, किनकि तपाई बाहेक अर्को यस संशयलाई हटाउने पाउन असम्भव छ। श्री भगवानले भन्नुभयो, हे पृथाको छोरा, त्यो मानिसको न त यो लोकमा नाश हुन्छ र न परलोकमा नै, किनकि हे मित्र, कल्याण कार्यको लागि कर्म गर्ने मनुष्य दुर्गतिमा जानु पर्दैन। योग भ्रष्ट पुरुष पुण्यवानको लोकलाई प्राप्त गरेर उसमा त्यो फल भोगेर फेरि सदाचारी मानिसको घरमा जन्म लिन्छन्, अथवा त्यो योग भ्रष्ट अभ्यासी विद्वान योगीहरूको कुलमा नै जन्म लिन्छन्। यो जन्म संसारमा निसन्देह अति दुर्लभ छ। त्यहाँ उसले पूर्व जन्ममा संग्रह गरिएको चेतनालाई प्राप्त गर्दछ र हे कुरुनन्दन, त्यसको प्रभावले ऊ फेरि सिद्धिको लागि पहिले भन्दा अधिक अभ्यास गर्दछ। सदाचारी मानिसको घरमा जन्म लिने योग भ्रष्ट स्वतः पूर्व अभ्यासको प्रभावले निसन्देह योगमा आकर्षित हुन जान्छ। यस्तो योगको जिज्ञासु वेदमा वर्णन भएको सकाम कर्मको फलभन्दा माथि उठ्छ। प्रयत्नपूर्वक अभ्यास गर्ने योगी त सबै पापहरूबाट अनेक जन्महरूमा शुद्ध भई सिद्धि प्राप्त गरेर परम गतिलाई प्राप्त गर्दछ। योगी तपस्वीहरूभन्दा महान हुन्छन्, ज्ञानीहरूभन्दा पनि महान हुन्छन् र सकाम कर्म गर्नेहरूभन्दा पनि योगी महान हुन्छन्। त्यसैले हे अर्जुन, तिमी योगी बन। सम्पूर्ण योगीहरूमा पनि जुन श्रद्धावान योगी ममा लगाएको अन्तरात्माबाटै मेरो चिन्तन गर्दछ, त्यो योगीलाई म परम श्रेष्ठ मान्दछु। ओम तत्सत् इत्यादि श्री भगवानबाट गायन भएको सारगत उपनिषद निर्गुण निराकार परमात्माको साक्षात्कार गराउने ज्ञानयुक्त आत्म परमात्मा मिलन शास्त्र रूपक साकार भगवान श्री कृष्ण र महात्मा अर्जुन बीचको संवादयुक्त आत्मसंयम योग नाम गरेको 6 अध्याय समाप्त भयो।